हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र कुमारी फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन यी दुईटै फिल्महरूको बिहानको अकुपेन्सी, एडभान्स बुकिङ कस्तो चलिरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा र उता अभिषेक खड्का, आकृति राज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। आबाट आमा फिल्म पारिवारिक जनरामा आधारित रहेको छ। फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ भने उता कुमारी फिल्म लभ स्टोरी र सोसल ड्रामामा आधारित रहेको छ। यो फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आबाट आमा फिल्मले हिजो 24 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 11 करोड 15देखि 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उता कुमारी फिल्मले हिजो 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 75 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले आज दिउँसो यो दुईटै फिल्महरूको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ र विकास बोर्डको तर्फबाट दुईटै फिल्महरूको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट आबाट आमा फिल्मले बक्स अफिसमा 25 दिन पार गर्दैछ भने उता कुमारी फिल्मले 18 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको आजको सोजको बारेमा चर्चा गर्ने हो भने आबाट आमा फिल्मले आज 25औं दिन पनि नेपाल राज्यभरिको मल्टिप्लेक्सहरूमा 141 भन्दा बढी सोजहरू पाएको छ भने उता कुमारी फिल्म सीमित हलहरूमा चलेको छ, 9वटा मल्टिप्लेक्समा छ र 9वटै यो फिल्मले सोजहरू पाएको छ। र यी सोजहरूमा दुईटै फिल्महरूको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी कुमारी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। धेरै कम हलहरूमा छ, 3वटा, 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा मात्रै हलमा छ है। एकदम सीमित हलहरूमा छ। अब बुकिङ हेरौँ कस्तो भइरहेको छ। रञ्जनामा 6 बजेको सो छ बेलुकाको, खाली छ। सिने रोयल 12 बजेको सो छ, अलिअलि भइरहेको छ। एफ क्युबमा 11:30को सो छ, यहाँ लगभग 10-15 प्रतिशतको देखिएको छ। विराट सिने खाली छ। आइएनआई लोड्से पनि खाली छ। शुभकामनामा 9:45को सो छ, खाली छ। कृतिपुरमा 3:30को सो छ, खाली छ। बिएसआर मुभिजमा, सरी बिग मुभिजमा खाली छ र फ्रेन्च सिनेमाज बुटवलमा पनि खाली नै छ है, खाली छ। हेरौँ कस्तो बढ्छ, कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी आबाट आमा फिल्मको आज 25औं दिनको बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ आज। आज अन्तिम दिन हो जुन दिन यो फिल्मको कलेक्सन अलिकति कम आउने देखिरहेछ। त्यसपछि भने भोलिबाट फेरि एकचोटि बक्स अफिसमा बबालको कलेक्सन गर्छ यो फिल्मले। हेरौँ बुकिङ कस्तो भइरहेको छ बिहानीको। बिग मुभिजमा 9:45को सो छ, खाली छ। कृतिपुरमा 12 बजेको सो छ, खाली छ। अब अहिले पुरै वर्किङ डे हो, त्यही भएर बुकिङ त्यति खासै, कलेक्सन त्यस्तो खासै आउँदैन अरू बेला जस्तो, खाली छ। प्रायः सोजहरू पनि त्यही माथि 11-12 बजेको छ, त्यही भएर चाहिँ अलिकति बुकिङ अहिले नै नदेखिएको हो। त्यतिखेरसम्म केही हदसम्म बुकिङ पक्कै पनि बढ्ने नै छ है। तपाईँले एप क्युबमा देख्न सक्नुहुन्छ 11:15को अलरेडी नै अहिले 10-15 प्रतिशतको अकुपेन्सी छ। सिने रोयलमा 12:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। 300 दिएको रहेछ सिने रोयलले। भोलिको दिन बवाल हुन्छ। रञ्जनामा खाली छ। दाङमा 12:15को सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। यहाँ 400 रहेछ। 12, 3, 6, 9 ठिक्क सो टाइमिङ एकदम राम्रो रहेछ। अनि यहाँ बुटवलमा पनि तपाईँले अलिअलि बुकिङ देख्न सक्नुहुन्छ 12 बजेको सोमा। सिनेफ्लिक्समा पनि 12 बजेकै सो छ, खाली छ। यो उमा यहाँ डिल्डे छ आज कालीमाटीमा वान सिनेमाजमा डिल्डे छ। यो 12 बजेको सोमा यतिको बुकिङ देखिएको छ। डिल्डे छ, 300 दिएको रहेछ। 3 बजेको सोमा पनि यतिको बुकिङ भइरहेको छ है। बेलुका 6 बजेको हेर्ने हो भने 6 बजे पनि अलिअलि बुकिङ भइरहेको छ। जस 50% हाराहारीको अकुपेन्सी त पुग्छ अवश्य पनि। डुम्याक्समा पनि अलिअलि बुकिङ भइरहेछ 11:45को, त्यतिखेरसम्म बढ्न सक्छ। मिडटाउनमा पनि बुकिङ अलिअलि छ, त्यतिखेरसम्म बढ्न सक्छ 12 बजेको। ओम्याक्समा पनि 12 बजेको, प्रायः सबै सोजहरू 11-12 बजेको छ है। एक दुईवटा हलमा मात्रै होला भइहाल्यो 9 बजेको सो, नत्र छैन। एनबी सेन्टरमा पनि 12 बजेको सो हो, यहाँ अलिअलि फाटाफुट्टा देखिएको छ। जलमा पनि 12 बजेको सो छ, खाली छ। दमौलीमा पनि 12 बजेको सो छ, खाली छ। दमौली होइन रहेछ यो चाहिँ, नवलपुर रहेछ, देवचुली। आइएनआईको विश्वज्योतिमा पनि 12 बजेकै सो, 11 कति बजेको 45को सो होला लगभग, खाली छ। 11:30को रहेछ।
ट्रेन्ड मलमा यहाँ दुई चारवटा भइरहेको छ 11:45को। काउसतीमा 11:45कै सो छ, खाली छ। सिभिल मलमा पनि 11:45कै सो छ, खाली छ। सिटी स्क्वायरमा 12 बजेको सो छ, यहाँ अलिअलि भइरहेछ। वान सिनेमाजमा 11 बजेको सो छ, यहाँ अलिअलि फाटाफुट्टा बुकिङ देखिएको छ। बिएसआरमा 11:30को खाली छ। एसके सिनेमाजमा 11 बजेको सो, यहाँनिर दुई तिनवटा यहाँ अलि भइरहेको रहेछ, म तपाईँहरूलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ बुकिङ भइरहेछ। यहाँ लगभग 20% हाराहारीको बुकिङ छ। सिडिसीमा 12 बजेको सो यहाँ दुई चारवटा भइरहेको छ। आइएनआईमा खाली छ। आइएनआईकै केएसआर मुभिजमा खाली छ। भक्तपुरमा 11:30को सो खाली छ। सेन्ट्रलको 1 बजे भइहाल्यो। ओसिसमा 12 बजेको सो यहाँ दुई चारवटा भइरहेको छ। बागेश्वरीमा 11 बजेको सो खाली छ। अब भोलिदेखि डिल डे छ, त्यही भएर भोलिदेखि आउँछ राम्रो कलेक्सन, राम्रो जम्प हुन्छ भोलिदेखि, किनभने अब अहिले वर्किङ डे हो, त्यही माथि टिकट प्राइस पनि हाई हुन्छ नि त यतिखेर। त्यही भएर अब चलेको एक त अब आज 25 दिन भइसकेको छ, पुरानो जस्तो कलेक्सन त कहाँ आउँछ र होइन। तर भोलि अब वर्किङ डे भएको कारणले, डिल डे भएको कारणले हाफ टिकटमा पब्लिकहरूको ठुलो सङ्ख्या हलमा आउँछन्, त्यही भएर भोलिदेखि फिल्मको कलेक्सन बढ्छ, अवश्य नै बढ्छ, त्यसमा कुनै दुई मत छैन। ठिक छ, आजको दिन जति हुन्छ त्यो यो फिल्मको निम्ति बोनस हो, केही घाटो छैन यो फिल्मलाई। थोरै कलेक्सन गर्यो भनेर कम कलेक्सन आउँछ भनेर दुःख मन गर्नु पनि केही कामै छैन है। ठिक छ, अब हेरौँ 11-12 बजेको सोमा कस्तो हुन्छ, किनकि प्रायः जसो सोहरू त्यतिखेरको छ। हामी तपाईँहरूको माझमा अवश्य पनि भिडियो ल्याउने कोसिस गर्नेछौँ। त्यतिखेर कस्तो हुन्छ, दिउँसो कस्तो हुन्छ, इभिनिङमा नाइटमा कस्तो हुन्छ, हामी तपाईँहरूलाई जानकारी गराउने छौँ।
साथीहरू, हामीले आबाट आमा र कुमारी फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। कुमारी फिल्म सीमित हलहरूमा चलिरहेको छ। बुकिङ हेर्ने भए फाटाफुट्टाको भइरहेको छ। अब यो फिल्मको दिउँसभरिको आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10 देखि 15% हाराहारीसम्म रहने सम्भावना देखिएको छ। र उता आबाट आमा फिल्मको पनि एडभान्स बुकिङ फाटाफुट्टाको भइरहेको छ। प्रायः सोजहरू 11 देखि 12 बजेको भएको कारणले गर्दा त्यतिखेरसम्म बुकिङ बढ्ने सम्भावना देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी 8 देखि 10 प्रतिशतसम्म रहने देखिरहेको छ भने दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी लगभग त 15% भन्दा माथि र इभिनिङ र नाइटसम्म 20% भन्दा माथिको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 25औं दिन आबाट आमा फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता कुमारी फिल्मको आज पनि कलेक्सन लगभग त 1 लाखभन्दा मुनि नै आउने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू कुमारी र आबाट आमा फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले भने यतिखेर प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।